गुरु प्रसाद गौतम प्रतिष्ठान देवचुली केउरेनीको आयोजनामा उत्प्रेरणा तालिम दलदले सहारा पार्टी प्यालेसमा सम्पन्न भएको छ। शनिबार सम्पन्न तालिममा करिब 150 जनाको सहभागिता रहेको थियो। तालिममा समय, श्रम र स्रोतको सदुपयोग गरी उत्कृष्ट जीवनयापन कसरी गर्ने भन्ने कुरामा जानकारी गराइएको थियो। तालिमको उद्घाटन कार्यक्रममा बोल्दै माता मनकामना चिम्नी ईट्टा उद्योगका अध्यक्ष कृष्ण गौतमले मानिसको जीवनमा समय, श्रम, सिप र स्रोतको निकै आवश्यकता भएकाले अबको पाटो भनेको समाजलाई कसरी अगाडि बढाउने भन्नेतर्फ लाग्नु परेको बताउनुभयो। सुरुवात आफैबाट गरे घर, टोल, नगर र देश परिवर्तन गर्न सकिने बताउँदै सिप सिकेर आफूमा आत्मनिर्भर बन्नुपर्ने बताउनुभयो। यस्तै कार्यक्रममा शुभकामना मन्तव्य राख्दै देवचुली नगरपालिकाको उपप्रमुख पार्वता तिवारीले यस किसिमका उत्प्रेरणा तालिम नगरपालिकाले मात्र नभई विभिन्न संघ संस्थाहरूको पनि भूमिका रह्यो भने भविष्यमा धेरै कार्य गर्न सकिने बताउँदै मानिसहरूलाई सिपको माध्यमबाट आय आर्जनको लागि तालिम सञ्चालन गरेकोमा गुरु प्रसाद गौतम प्रतिष्ठानलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। कार्यक्रमको प्रमुख अतिथि रहनुभएका देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठले तालिम निकै नै उपयोगी रहेको र यस तालिमबाट प्रशिक्षार्थीहरूले आफ्नो टोल, नगर, समाजलाई अगाडि बढाउनको लागि कस्तो किसिमको कार्य गर्न सकिन्छ त्यसको लागि तालिमबाट केही कुरा सिक्नेमा विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सहजकर्ताको रूपमा रहनुभएका खम नेपालका सीओ आशिष खड्काले अनुशासन र लगनशीलता, समयको सदुपयोग, श्रमको उपयोग, आफ्नो ठाउँबाट कसरी क्षमता प्रदर्शन गर्ने जस्ता विभिन्न विषयमा तालिम सञ्चालन गर्नुभएको थियो। उहाँले तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्नु पर्नेमा जोड दिनुभएको थियो। कार्यक्रमको माता मनोकामना चिम्नी ईट्टा उद्योगका अध्यक्ष कृष्ण गौतम अध्यक्षताको रूपमा रहनु भएको थियो भने प्रमुख आतिथ्यता देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठ रहनु भएको थियो। यस्तै विशेष अतिथिको रूपमा देवचुली नगरपालिकाको उपप्रमुख पार्वता तिवारी रहनु भएको थियो। कार्यक्रममा देवचुली नगरपालिकाभित्रका विभिन्न वडाका वडा अध्यक्ष, बाल क्लबका बालबालिका, संघ संस्थाका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।